हेलो अनि नमस्ते, के छ तपाईहरुको हाल खबर? र म एकदमै सन्चै छु। अनि आज म आएको छु डेनमार्कको वान अफ the most एकदमै धेरै घुमिने ठाउँ है, डेनमार्क कोपनहेगनको एकदमै धेरै घुमिने ठाउँ the little mermaid. म यहाँ आइपुगिसकेको छु। ऊ त्यहाँनिर छ, उता भन्न लाग्छ भोलि पनि के के भएको होइन, ऊ त्यहाँनिर छ। म चाहिँ अहिले त्यहाँ जान्न, म चाहिँ अहिले यतातिर जान्छु, यो साइडतिर जान्छु। यो साइडतिर चाहिँ म गएको छैन अहिलेसम्म, यतातिर त म डुलिरहेको हो होइन। अनि अघि चाहिँ मैले भिडियो गर्दै आएको थिएँ बाटोमा, मेरो माइकै अन नभएको रहेछ कि, त्यो भोइसै आइरहेको थिएन। अनि यहाँ चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो छ यहाँ चाहिँ। अनि यहाँ पछाडि यस्तो छ, यो तपाईँहरूले यो सबै बोटहरू रेन्ट गरेर चढ्न मिल्छ होइन। यो खै पर आवर कति लिन्छ मलाई ठ्याक्क थाहा भएन। अनि यस्तो बस देख्नु भएको छ नि, हो यस्तो बसमा तपाईँ चढ्नुभयो भने खै कति पैसा लिन्छ, यसको टिकट चाहिँ अब कति छ ठ्याक्कै। हामी नर्वे गएको बेलामा चाहिँ 200 क्रोन लिएको थियो होइन, तर यहाँको चाहिँ मलाई थाहा भएन कति लिन्छ। अनि यो बसमा चढ्नुभयो भने चाहिँ म अहिले जति पनि भिडियो हालेको छु नि, जति पनि घुमेको, न्यू हर्न, क्रिस्चियन्सहाउन, अनि तपाईँको के भन्छ अरे अस्ति कहाँ गएको थिएँ म, त्यो सबै ठाउँहरू तपाईँहरूलाई घुमाइदिन्छ क्या यो बसले, लगेर रोक्ने, तपाईँहरूलाई 15-20 मिनट हो कि आधा घन्टा कतिको टाइम दिन्छ, अनि घुम्न मिल्छ क्या। यस्तो छ, हावा चाहिँ चलिरहेछ आज। बिहान चाहिँ बादल लागेको थियो, अहिले चाहिँ अलिअलि घाम भयो, अहिले चाहिँ मौसम खुलेको छ, तर हावा चाहिँ चलिरहेको छ। हो, अब म जाने चाहिँ यतातिर हो। यतातिर चाहिँ म गएको थिएन क्या, पहिला पनि गएको छैन। अब आज चाहिँ जान्छु, यता तलबाट जानु पर्यो। अनि मैले फेरि भनिहालेँ तपाईँहरूलाई, यो बोट चाहिँ रेन्ट गर्न मिल्छ यिनीहरू, टक्क पैसा तिर्ने अनि खै कति लिन्छ। यस्तो छ। अनि म आएको चाहिँ लिटिल मर्मेड, र लिटिल मर्मेड एकदमै फेमस, एकदमै धेरै टुरिस्ट घुमिने ठाउँ, एकदमै धेरै टुरिस्ट आउँछ क्या यहाँ चाहिँ। यस्तो छ सबै ठाउँ। अब म चाहिँ यतातिर जान्छु। अनि एक दिन मैले सोचिरहेको छु कि अब उता जाने भनेर, बिचतिर जानलाई अलि टाढा पर्छ, एक्स्ट्रा जोन पनि पर्छ, त्यहाँ जानलाई मैले टिकट काट्नुपर्छ। अनि सोचिरहेको छु त्यहाँ पनि एक दिन जाऊँ भनेर। जान चाहिँ म यतातिर चाहिँ गएको छु पहिला पनि, तर यसपालि फेरि जाऊँ कि भनेर म चाहिँ यता अगाडितिर आएँ। अनि यहाँ सबै डुङ्गाहरू बाँधेर राखेको हुन्छ कि आफ्नो आफ्नो डुङ्गाहरू। अनि खै कसरी रेन्ट गर्न मिल्छ, त्यहाँ चाहिँ अफिस रहेछ, त्यहाँ गएर हो कि कसरी हो गर्ने। अनि म चाहिँ यता यो साइडतिर आएको थिएन क्या, अनि त्यहाँसम्म चाहिँ आउने जहिले नि त्यहाँ लिटिल मर्मेड हेर्ने अनि त्यहीँबाट फर्किनु भइरहेको थियो। अनि आज चाहिँ यतातिर यसो डुलौँ न, यतातिर कस्तो रहेछ होइन, त्यही भएर आज चाहिँ म यतातिर आएको। हावा चलेछ, हिँड्दा हिँड्दा गर्मी भएर मैले चाहिँ ज्याकेट निकालिदिएँ। त्यही नै हो, यहाँ यस्तो ढुङ्गा छ, के को हो थाहा भएन मलाई। यस्तो हावा चलेको यार, लास्टै ठुलो ढुङ्गा रहेछ यो त। यस्तो छ। यस्तो छ, खै के हो। यहाँबाट चाहिँ यस्तो देखिन्छ। त्यो बस पनि चढ्न मिल्छ हामीले, त्यो पानीमा चल्नु भएको देख्नु भएको छ नि, त्यो बस हो। त्यसको हामीसँग टिकट छ भने, त्यो कुन कुन जोनमा चल्छ त्यसको टिकट छ भने हामी चढ्न मिल्छ त्यहाँ। यही हो, यस्तो छ। यतातिर जाने हो म चाहिँ, यसरी डुल्छु एकछिन यो साइडतिर। यतातिर चाहिँ म आएको थिएन क्या, त्यही भएर आज यतापट्टि आएको। अनि यहाँ चाहिँ नुहाउन मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ। यहाँ नुहाउने ठाउँहरू चाहिँ छुट्टै छुट्टै छुट्याइदिएको हुन्छ क्या। हो यस्तो छ। म पारिपट्टि नि एक दिन जाने भनेर सोचिरहेको छु, अब कहिले हुन्छ होइन। ऊ त्यहाँ त्यो देख्नु भएको छ नि, हो त्यहाँ चाहिँ जाने भनेको, अब कहिले मिल्छ। अनि त्यहाँ समुद्रको छेउमा देख्नु भएको छ नि, त्यहाँ ठुलो ठुलो पानी जहाज यता छ क्या अरे। नर्वे जाने चाहिँ यताबाट हो, यताबाट चढ्नुपर्छ। अनि म अगाडितिर जाँदै देखाउँछु त तपाईँहरूलाई। नर्वे जानको लागि चाहिँ पानी जहाज हो, उता चढ्न जानुपर्छ। अनि पानी जहाजमा चढ्नुभयो भने सिधै नर्वे पुगिन्छ है। 17 घन्टा कति लाग्छ यार। अनि यहाँ चाहिँ थाहा भएन मलाई नुहाउन मिल्छ कि मिल्दैन भनेर, सबै बारेको छ नि त। अनि यस्तो छ यो ठाउँ। अब तपाईँहरू आउँदै हुनुहुन्छ, आउनु होला, डुल्नको लागि त बेस्टै हो होइन। हिँड्ने यसो वकिङ स्ट्रिट जहिले पनि डुलिरहेको। अब यतातिर यसो फ्रेस पनि हुन्छ, हावा चलिरहेको। तर अलि तपाईँहरू आउँदै हुनुहुन्छ दिउँसो दिउँसोतिर आउँदा बेस्ट भयो, किन राति त चिसो हुन्छ क्या, एकदम हावा चल्छ अनि चिसो हुन्छ क्या। कस्तो कस्तो राम्रो रहेछ, कस्तो राम्रो रहेछ यतातिर यार। ओ म यतातिर नआएर कस्तो राम्रो रहेछ ठाउँ, डुल्नको लागि मजाको ठाउँ रहेछ। म चाहिँ तल डुलिरहेको थिएँ, उतासम्म गएँ। अनि उता गएपछि त्यो ठ्याक्कै मैले भने सिप चढ्ने ठाउँनिर निस्किने रहेछ क्या। अनि उतातिर चाहिँ म गएन, अब माथि आएर यहाँ डुलिरहेको छु। माथिबाट यहाँ पनि राम्रो रहेछ यतातिर, मैले भने नि आएको थिएन म। अनि यस्तो राम्रो रहेछ यतातिर डुल्नको लागि पनि। यो चाहिँ दगुर्नलाई डुल्नको लागि छ। यही बस बनायो क्या मैले, यस्तो हावा चलेछ, यही बस बनायो। टिकट छ भने हामी चढेर जान मिल्छ। ऊ त्यहाँ पनि लग्ने रहेछ यो बसले, ऊ त्यो टापुमा। अब त्यो चाहिँ खै कहाँ पर्छ, एकचोटि चढेर जान पर्ला जस्तो पो भयो त हौ मलाई। म चाहिँ अर्कोचोटि यो बस पनि चढ्छु है, चढ्न मन लाग्यो। यहाँबाट सिधै लिटल मर्मेडनिर जान्छु, अनि त्यहाँ एकछिन डुल्छु, अनि घरतिर फर्किन्छु होला। एकदम हावा लागेको लागेछ। अब चाहिँ म सिधै लिटल मर्मेडनिर गएर भेट्छु है त। म चाहिँ यतातिर सबै डुलेर भ्याएँ, एकछिन बसेर त्यहाँ घरतिर कुरा गरिरहेको थिएँ होइन। अनि हावा चाहिँ लास्टै चलेछ क्या, एकदमै ठुलो हावा चलिरहेको छ। अनि म चाहिँ यहाँ आइपुगेँ लिटल मर्मेडनिर, यहीँ नै हो नजिकै। अब चाहिँ म ब्याक क्यामेरा गरेर तपाईँहरूलाई देखाउँछु है त। आइसक्रिम पार्लर, तपाईँहरू यहाँ गएर आइसक्रिम खान सक्नुहुन्छ। यहाँ टोइलेटको एरो छ, उतै छ टोइलेट चाहिँ उता छ। अनि यस्तो छ है यहाँ मान्छे हेर्ने मान्छे जहिले नि यस्तै हुन्छ क्या। म चाहिँ अहिले 0.5मा गरिरहेको छु, 1मा गर्छु। यस्तो छ ठाउँ चाहिँ यही नै हो म आएको लिटल मर्मेड भन्ने ठाउँ। लिटल मर्मेड चाहिँ त्यहाँ छ। यो चाहिँ यताबाट म तपाईँलाई देखाइरहेको। यो चाहिँ यस्तो छ। मैले अस्ति तपाईँलाई न्यू हर्नमा गएर भनेको थिएँ नि, बोट हो यो। बोटमा चढ्नुभयो भने चाहिँ तपाईँलाई पुरै घुमाउँछ क्या। यहाँ आइसक्यो, सबैजना हेर्ने छ मान्छे। म जुम गरेर देखाउँछु है त। हो, यही नै हो लिटल मर्मेड। म त्यहाँ अगाडि पनि जान्छु अहिले, अहिले चाहिँ यताबाट देखाएको तपाईँहरूलाई। लिटल मर्मेड होइन, कोपनहेगनको एकदमै धेरै घुमिने ठाउँ, एकदम धेरै टुरिस्ट आउने ठाउँ हो चाहिँ। यहाँ अहिले पनि थुप्रै मान्छे हुनुहुन्छ क्या। अहिले त बेलुका बेलुका हुन लागिसक्यो, कति 6 बज्न लागिसक्यो, त्यही भएर यहाँ यस्तो छ। म तल गएर देखाउँछु त तपाईँहरूलाई। अलि ढुङ्गै ढुङ्गा छ क्या चाहिँ। ल आइसकेँ म। हो, यही नै हो है। यहाँ अहिले तल आएको छु, यस्तो पानी छ होइन, यही नै हो आएको ठाउँ चाहिँ the little mermaid यहीँ छ होइन। सबैजना यता आएर फोटो भिडियो खिचिराख्नु भएको छ। अहिले चाहिँ अलिक कम कमै मान्छे हो यो चाहिँ होइन, नभए एकदमै प्याक हुन्छ क्या। यो बेला चाहिँ बेस्ट हो होइन, पानी चाहिँ यहाँ यहाँ हुन्छ क्या, नभए माथिसम्म आउँछ अनि चिप्लो पनि हुन्छ क्या पानी परेको बेलामा ढुङ्गाहरू, अनि हिउँ परेको बेला त अब चिप्लो भइहाल्छ नि। अनि यस्तो छ, यहाँ सबैजना फोटो खिचिराख्नु भएको छ, यस्तो छ। अब चाहिँ म चाहिँ अब यहाँबाट माथि जान्छु, अनि माथि गएर फेरि एउटा दुईवटा अझै फोटो खिच्नु पर्यो, अनि चाहिँ निस्किनु पर्छ। म त्यहाँ उतातिर पनि जाने भनेको, अब हेरौँ न। यस्तो छ यो ठाउँ। तपाईँहरू आउँदै हुनुहुन्छ भने कोपनहेगन आउनु पर्ने ठाउँ है त। मैले एउटा फोटो खिच्नु पर्यो। म चाहिँ यहाँ तल गएर एकछिन अलिअलि भिडियो खिचेँ होइन। थुप्रै मान्छे हुनुहुन्छ यता अहिले चाहिँ, सबैजना घुम्न आउनु भएको छ। अब म चाहिँ यहाँबाट निस्किन्छु, त्यहाँ अगाडि जाने भनेको अब हेरौँ के हुन्छ, जान्छु सायद। त्यो घुम्नलाई टाइम लाग्छ कि, 1 घन्टा जति लाग्छ होला घुम्नलाई।
त्यही भएर मलाई डुल्न चाहिँ झ्याउ लागिरहेको छ। अब यतातिर जान्छु, अगाडितिर जान्छु म अलिअलि, अनि त्यहाँबाट अगाडिबाट यसरी छिरेर जाँदा पनि पुगिन्छ। हेरौँ के हुन्छ, म स्योर चाहिँ छैन, तर आएको बेला यहाँ यहाँ डुलेर गयो भने त सिद्धिहालिन्छ नि त। अनि त्यहाँभित्र हेरेर त्यही भएर हो, नभयो चाहिँ म यहीँबाट नि फर्किन सक्छु आज। यही हो, एकदमै धेरै घुम्ने ठाउँ है कोपेनहेगनको, एकदमै धेरै घुम्ने ठाउँ the little mermaid. अब यसको हिस्ट्री चाहिँ म गुगलमा हेरेर पछि डिस्क्रिप्सनमा हाल्छु होइन, मैले हेरेको छैन आज चाहिँ केही पनि, त्यसै आएको। म यहाँ आउन चाहिँ कति 5-6 चोटि आइसकेको छु होला है आउन चाहिँ। अनि विकडेजमा चाहिँ अलिक कमै मान्छे हुन्छ, अनि विकेन्डमा चाहिँ छुट्टी भएको दिन चाहिँ अलिक बढी प्याक हुन्छ क्या। अनि यो ठाउँ यो बेला चाहिँ बेस्ट हो। यति बेला पानी पऱ्यो, अब पानी परेको बेला चाहिँ ढुङ्गा चिप्लो हुन्छ क्या, तल जान अलिक अप्ठ्यारो हुन्छ। अनि हिउँ परेको बेला त झन् गाह्रो। तर म यसपालि हिउँ पऱ्यो भने फेरि म सबै ठाउँहरू घुम्छु कि हिउँ पर्दा कस्तो देखिने रहेछ त कोपेनहेगन होइन। सबै म जति पनि अहिले घुमिरहेको छु नि, म हिउँ पर्दा फेरि पनि म सबै ठाउँहरू घुम्ने कोसिस गर्छु क्या। उता यस्तो देखिन्छ, यस्तो छ। त्यहाँ लिटल मर्मेडनिर थुप्रै मान्छे हुनुहुन्छ त्यहाँ फोटो भिडियो खिच्नको लागि। अब म चाहिँ यता अगाडितिर लाग्छु। त्यो साइडमा मैले भनेको थिएँ नि म जान्छु भनेर, त्यहाँ पनि म अब कहिले हुन्छ उतातिर पनि म जान्छु। अनि त्यो पनि त्यहाँ धुवाँ निस्केको देख्नु भएको छ नि, हो त्यहाँ पनि म जान्छु एक दिन। अब कहिले हुन्छ मिलाइरहेको छु। त्यो चाहिँ कोपन हिल भन्ने ठाउँ हो क्या अरे, त्यहाँ चाहिँ त्यहीँ गएर म भन्छु तपाईँहरूलाई, त्यहाँ पनि म जान्छु। त्यो ठाउँ एक दिन जान्छु, अनि एक दिन यतातिर जान्छु क्या। यस्तो छ, थुप्रै मान्छे अझै हुनुहुन्छ, अझै गइराख्नु भएको छ। हावा देख्न सक्नुहुन्छ तपाईँहरूले, लास्टै हावा चलेछ हावा चाहिँ। अब चाहिँ म अगाडितिर जान लाग्यो। अनि यहाँ चाहिँ साकुरा फुल छ, मैले अघि पनि भनेको थिएँ नि तपाईँहरूलाई, त्यहाँ एउटा फुल छ त्यहाँनिर, अनि एउटा यहाँ पनि फुल छ, अनि एउटा खै उता कहाँ हो त्यसको एड्रेस मलाई थाहा भएन, त्यहाँ पनि साकुरा फुल छ क्या। अनि अस्ति साकुरा फुलेको बेलामा नि हामी आएको थियौँ आउन चाहिँ। अब म चाहिँ यसरी यता जान्छु, यता साइड टोइलेट छ, त्यही भएर म एकचोटि त्यहाँ गएर टोइलेट गएर अनि यता यो साइडतिर जानु पर्यो। है अगाडिबाट नि म तपाईँहरूलाई अहिले गएर देखाउँछु। म अब डाइरेक्ट त्यहाँ जान्छु, त्यहाँनिर राम्रो ठाउँ छ। अहिले चाहिँ म उता जाने भनेको थिएँ नि त, उतापट्टि चाहिँ म जान आज नभ्याउनु भएँ, किनभने मेरो फोनको ब्याट्री पनि सिद्धिन लाग्यो, अनि हावा पनि अब चलिरहेको छ एकदम, भोक पनि लाग्न थाल्यो। आज चाहिँ म यतै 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 डुलेँ, यो साइडमा चाहिँ म नेक्स्ट टाइम कभर गर्नेछु। अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद, मेरो भिडियोलाई यति धेरै माया गरिदिइराख्नु भएको छ। अबदेखि चाहिँ म फेरि कुकिङ भिडियो प्लस घुम्ने भिडियो चाहिँ लिएर आउने कोसिस गर्नेछु। यही हो आजको लागि यति नै, फेरि भेटौँला अर्को यस्तै नयाँ भिडियोमा। त्यतिन्जेलसम्मको लागि मेरो पुरानो भिडियोहरू गएर हेरिदिनु होला युट्युबमा। यति भन्दै आजको लागि यति नै, फेरि भेटौँला, बाई बाई, गुड नाइट।